आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ आरआर कार्की तपाईँको नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। शिक्षक आन्दोलनको 10औं दिन आज हामी शिक्षक आन्दोलनको अवस्था बुझ्न आएका छौँ र अहिले हामी बबहर मलमा छौँ। अगाडि पछाडि माइतीघर मण्डलाबाट निक्लेको शिक्षकहरूको र्याली।
विद्यालय कर्मचारी शिक्षक के भन्छ? विद्यालय कर्मचारी के भन्छ? विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। विद्यालय कर्मचारी के भन्छ? विद्यालय कर्मचारी के भन्छ? सरकार हामीलाई माइतीघर मण्डलादेखि बानेश्वरसम्म आएर थाकेको महसुस नगर्नुहोस्। हामी थाक्दैनौँ, 10 देखि 4 बजेसम्म पढाउने शिक्षक हौँ। त्यसैले छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। साथीहरू, हामी आज यो दुई लेन मात्रै प्रयोग गर्नेछौँ। यो सरकार जिम्मेवार नभए पनि हामी जिम्मेवार छौँ। बिरामीहरूका लागि अति आवश्यक आवागमनका लागि हाम्रो दायाँपट्टिको लेन हामी खुला छोड्नेछौँ। हाम्रा सबै साथीहरू यो दुई लेनमा मात्रै सहभागी भइदिनु होला। नेपाल शिक्षक महासंघ जिन्दाबाद। सबैले हात माथि गरेर एकचोटि ल, शिक्षक कर्मचारी एकता जिन्दाबाद। सबैको हात माथि, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, विद्यालय शिक्षक कर्मचारी एकता जिन्दाबाद। विद्यालय शिक्षा ऐन जारी गर। एकचोटि सबले फेरि भरभरको ताकत लगाएर नेपाल शिक्षक महासंघ जिन्दाबाद। हात माथि उठाएर कृपया नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। कृपया साथीहरू फेरि पनि यो सरकारलाई हाम्रो ताकतको अन्दाज देखाइदिनका लागि एकचोटि हात उठाएर भनिदिनुहोस्, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। हाम्रो आन्दोलन जारी छ।
धन्यवाद।
यो भिड आदरणीय दर्शकवृन्द, हामी ठुलो भिड देख्न सक्छौँ। जो भिड माइतीघर मण्डलाबाट बानेश्वर चोकसम्म देखिएको छ। तपाईँहरूले यो बाटो चार लेनको बाटो पुरै फुल भएको छ शिक्षकहरूले। सडकको के भएको छ यहाँ?
यो लाइन कब्जा गरेर के भएन।
ए ठिक छ, ठिक छ। यहाँ चार लाइनले नपुगेर साइड साइडको सर्भिस रोड पनि कभर गर्न लागेको छ यो टोलीले। चार लेनले शिक्षकहरूलाई नपुगेपछि बाँकी भएको सर्भिस रोड पनि दिनको लागि शिक्षकहरू यहाँ आन्दोलन सक्रिय भएको छ। आजको आन्दोलन धेरै लामो छ, लगभग 5 किलोमिटर जति लामो छ आजको यो जुलुस। माइतीघर मण्डलाबाट निस्केको शिक्षकहरूको जुलुस बानेश्वर पुगिसकेको छ भने यता फेरि घेरा तोडेर, पुलिसको घेरा तोडेर अगाडि बढेको छ टोली। फेरि सक्रिय रूपमा लागेको शिक्षक आज भयभरको पुलिसको घेरा तोडेर अगाडि बढिसकेको छ शिक्षकहरूको टोली। यहाँ घम्सी बनेको छ। यहाँ शिक्षकहरूले कब्जामा लिएका छन्। आन्दोलनको 10औं दिन आज शिक्षकहरूको सहभागिता देखिएको छ। यहाँ यो भिड हामीले यहाँबाट देख्न सक्छौँ। तपाईँहरूलाई म क्यामेरा माथि लगेर देखाउँदैछु। यो माइतीघर मण्डलाबाट छुटेको भिड बानेश्वर पुगे पनि यो भिड सकिएको छैन। यति धेरै आज शिक्षक सहभागी हुनुभएको छ यो आन्दोलनमा। आज 10औं दिन दशौं दिन शिक्षकहरूको सशक्त आन्दोलन देख्न सक्छौँ आज यो बबरमहल चोकमा। तपाईँले हेर्नुहुन्छ यहाँबाट तल माइतीघर मण्डलासम्म देखिन्छ भने यहाँ बानेश्वर चोक र यो बिचको 4 लेनको रोडले नपुगेर दुई साइडको सर्भिस रोड पनि पुगिसक्यो, कब्जा प्रहरीले कब्जा गर्छ। के छ, कस्तो भइरहेछ तपाईँहरूको?
आन्दोलन एकदम शान्तिपूर्ण भइरहेछ। हाम्रो मागहरू पुरा गर्नुको लागि नेपाल सरकार लाग्नुपर्छ र हामी शिक्षकहरू अत्यन्तै इमान्दारका साथ आफ्ना कुराहरू राखिरहेका छौँ र यो माग जायज छ। हाम्रो पहिले नै भएका सम्झौताहरू पुरा गर्नुपर्दछ र नयाँ शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो धारणा छ। सरकार मूक दर्शक भएर बसिरहेको छ र हाम्रो मुद्दा र मामिलामा चासो पुर्याउनु पर्दछ, जसले गर्दाखेरि हाम्रो मागहरू पुरा होस् भन्ने हाम्रो चाहना हो। हामी अहिले पनि शान्तिपूर्ण तरिकाबाट चाहिँ आफ्ना मुद्दाहरू उठाइरहेका छौँ। यदि सरकारले हामीलाई राम्ररी हेरेन, हाम्रो मागहरू पुरा गरेन भने हामीहरू सशक्त रूपमा प्रतिकार गर्नेछौँ अथवा अगाडि बढ्नेछौँ। हाम्रो शिक्षा ऐन 2088 लागू भइरहेको छ र त्यो शैक्षिक ऐन, शिक्षा ऐन चाहिँ नयाँ आउनुपर्छ भन्ने हो। त्यसैमा भइसके पछाडिबाट नयाँ हाम्रा चाहिँ जनमैत्री, बालमैत्री शिक्षण सिकाइका कुराहरू अगाडि बढ्नेछन् र त्यो शिक्षा ऐन नयाँ किसिमले आउनुपर्छ भन्ने धारणा नै हाम्रो मुख्य एजेन्डा हो।
यहाँ हामी देख्न सक्नुहुन्छ शिक्षकहरू अझै आउने क्रम रोकेको छैन। देखिरहेको छौँ लास्ट लास्ट माइतीघर मण्डलाबाट आउने टोली छुटेको छैन भने यहाँ बानेश्वर चोकमा टोली पुगिसकेको छ। पहिले पहिले यो बिचको चाडा रोड मात्रै आन्दोलनको लागि छुट्याएको थियो भने आज चाहिँ अत्याधिक शिक्षकहरूको सहभागिता भएर छेउछेउको सर्भिस रोड यो 8 लेन आज कभर भएको छ।
ए सरकार कान खोल, अध्यादेश मार्फत शिक्षा ऐन जारी गर, अध्यादेश मार्फत शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, अन्तर्कालीन शिक्षा ऐन खारेज गर।
ए त्यहाँ बस्नुहुन्छ अहिले? यो भिड सानो भिड होइन, यो अत्यन्तै ठुलो भिड छ। आज 30,000 शिक्षक यस आन्दोलनमा सहभागी हुनुभएको छ। आन्दोलनरत शिक्षकहरूको लागि यहाँ निःशुल्क पिउने पानीको पनि व्यवस्था गरेको हामी यहाँ देखिरहेका छौँ। हाम्रो टिम नेपालद्वारा चाहिँ निःशुल्क खानेपानीको व्यवस्था पनि गरिएको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ शिक्षकहरू निर्धक्क भएर पानी पिइरहनु भएको छ। अहिले चाहिँ म यो माइतीघर र बानेश्वरको बिचबाट म उता जान पनि सकिरहेको छैन, यता जान पनि सकिरहेको छैन। भिड बढ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हामीले आन्दोलनमा सहभागी म्याडमहरू देखिरहेका छौँ। यहाँ म यहाँ म्याडमहरूसँग केही कुरा गर्न चाहन्छु। म्याडम नमस्कार,
नमस्कार।
के छ, कस्तो भइरहेछ तपाईँहरूको आन्दोलन?
आन्दोलन चलिरहेको राम्रै
राम्रै छ। अब यो नै आन्दोलन अन्तिम हुन्छ जस्तो छ कि फेरि फेरि आउनुपर्ने जस्तो छ?
होइन, हामीले त सकेसम्म अहिले सिद्ध्याउनुपर्छ भनेरै लागिरहेछ, सरकारलाई देखाइरहेको छौँ। अब के हुन्छ
सरकारले कस्तो रूपमा हेरिरहेछ तपाईँहरूको आन्दोलनलाई?
कसले भन्नु, सरकारले त वास्तै गरिरहेको छैन नि खासै।
सरकारले
हाम्रो माग चाहिँ अब ऐन ल्याओस् भन्ने माग हो, शिक्षा ऐन ल्याओस् भन्ने माग हो होइन,
हजुर नयाँ शिक्षा ऐन लागू हुनु पर्यो, पुरानो पूर्ण रूपमा खारेज भएर नयाँ शिक्षा ऐन लागू हुनु पर्यो।
लागु हुनु त्यही पऱ्यो भन्ने माग हो। अगाडि 80मा, त्योभन्दा अगाडि 78मा कि कतिमा थियो, त्यसपछि अहिले 82मा भएको छ, 81मा।
अब यो आन्दोलन निर्णायक आन्दोलन हुन्छ भने ढुक्क हुनुहुन्छ तपाईँ?
हामी चाहिँ ढुक्क छौँ, त्यही भएर लागि परेर बसेको छौँ। आज 10औँ दिन भइसक्यो।
ल धन्यवाद। आन्दोलन सँगसँगै विभिन्न क्रियाकलापहरू पनि हुने गर्छ। यहाँ नाचगान, वक्तृत्व कला, जादु कला, अनेक किसिमको कला। शिक्षकै शिक्षकको भिडमा जता गए पनि जुन अवस्थामा भए पनि शिक्षकले शिक्षा नै दिन्छन्। यहाँ पनि आन्दोलन गरे पनि उहाँहरूले शिक्षाकै रूपमा आन्दोलन गर्नुभएको छ। यो आन्दोलनले पनि ठुलो शिक्षा लिन सकिन्छ, हामीले त्यो देखिरहेका छौँ। यहाँ थकित भएर लाइनबद्ध तरिकाले बसिरहनु भएको छ। ल सर नमस्कार। हजुर नमस्कार,
नमस्कार नमस्कार।
के छ, कस्तो चलिरहेछ तपाईँहरूको आन्दोलन?
हाम्रो आन्दोलन राम्रोसँग चलिरहेको थियो, उहाँ सङ्केतिक भएका टिचर हुन्छ, बाहिर हुन्छ धादिङमा कस्तो चलिरहेको छ आन्दोलन?
ए होइन ठिक छ। ल अब त ल कस्तो चलिरहेछ तपाईँहरूको आन्दोलन?
यस हाम्रो कार्यक्रम आन्दोलन धेरै प्रभावकारी छ, तर सरकारले सुनिरहेको छैन हाम्रो मागहरूलाई। चाहिँ मुख्य समस्या भनेको हामी बोल्न सुन्न नसक्ने जस्तै अरू सामान्य सरहरू जस्तै हाम्रो माग एउटै हो। हाम्रो समस्या चाहिँ अरू जस्तै चाहिँ बराबर हुनु पर्यो भन्ने चाहिँ माग।
आन्दोलन त जस्तो हुनुपर्ने त्यस्तै भइराखेको छ। हाम्रो योजना अनुसारै हो। हामी अहिले चाहिँ शैक्षिक हडतालमा, शैक्षिक आन्दोलनमा छौँ। अब दिन प्रतिदिन आन्दोलन चाहिँ चर्किँदैछ। त्यसरी त हामी छोड्दै छोड्दैनौँ। हामी त अहिले माग पुरा गरेरै छोड्ने हो। वार्तामा बोलाइ पनि राखेको छ सरकारले, बोलाइराखेको पनि छ। केही सरहरू सामान्य अनौपचारिक ढङ्गबाट पनि संवादमा हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। र वार्तामा जानु पनि एउटा शर्त राखेर, तिनवटा शर्त राखेर वार्तामा जाने कुरा छ। पहिलो कुरा, शिक्षा ऐन जारी गराउनको लागि बर्खे अधिवेशन तुरुन्त बोलाएर अनि त्यसपछि त्यही अनुसारको चाहिँ शिक्षा ऐन जारी गर्ने भन्ने छ। त्यो शिक्षा ऐन एउटा जारी गर्ने मात्रै कुरो होइन। त्यो शिक्षा ऐनमा हामीले पहिला विगतमा गरेका सम्झौताहरू होइन, शिक्षकका हक हितमा सबै प्रकारका शिक्षकका हक हितहरू समेटेर चाहिँ हामीले सम्झौताहरू गरेका छौँ। त्यो सम्झौता अक्षरशः त्यहाँ शिक्षा ऐनमा समेटियोस् भन्ने हो। शिक्षा ऐन जारी गराउनु मात्रै होइन कि त्यहाँ समेटियोस् भन्ने पनि हो। र सँगसँगै अब शिक्षकलाई गरिने एउटा अपमानजनक व्यवहार त्यो सुध्रिनुपर्छ, सरकार सोचिनुपर्छ, शिक्षकलाई एउटा गुरुको सम्मान दिनुपर्छ। विदेशको ट्रेन्ड के छ थाहा हुँदैन, देश विदेश घुम्ने, विदेश कसरी चाहिँ विकास भएको छ, हाम्रो देश किन पछाडि परिरहेको छ होइन। शिक्षा जस्तो एउटा देशको एउटा खम्बा मेरुदण्ड माथि चाहिँ गरिएको यो प्रहार, गुरुहरूमाथि गरिएको प्रहारले देशलाई नै घाटा भइरहेको छ, देश नै अधोगतितिर लागिरहेको छ भन्ने कुरा त थाहा पाउनुपर्छ नि। कुनै हाम्रो व्यक्तिगत स्वार्थ छैन यहाँ, हाम्रा भोलिका भावी पिँढीहरूलाई हामीले कसरी यहाँ राख्ने देशमा। हामीले टिचर हुनुपर्छ बाबु नानी भन्दै गर्दाखेरि तपाईँहरूको सेवा सुविधा के छ भनेर प्रश्न गर्दा हामी नतमस्तक हुने अवस्था छ। हामी त्यति पीडित छौँ, त्यति पिल्सिएका छौँ। कर्मचारी र शिक्षक समान हो भन्दै गर्दाखेरि पनि आकाश र पातालको फरक छ। त्यस कारणले गर्दाखेरि पनि हामी अहिले यो त्यत्तिकै यो फितलो ढङ्गले आफ्नो बाटो लाग्नेवाला छैनौँ। हामी त्यस्तै इमर्जेन्सी परेका साथीहरू गइराख्नु भएको छ, आउने आइराख्नु भएको छ, थपिराख्नु भएको छ। हामी हात खाली चाहिँ हामी फर्किनेवाला छैनौँ,
यो आन्दोलनै अब तपाईँहरू निर्णायक बनाउनुहुन्छ।
निर्णायक नै बनाउँछौँ हामी।
वास्तवमा नेपालको सन्दर्भलाई हेर्ने हो भने शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप अत्याधिक छ। यो हस्तक्षेपको कारणले गर्दाखेरि यो शिक्षक साथीहरू धेरैजसो चाहिँ राजनीतिक वृत्तका झोलाहरू बोक्ने, उहाँहरूको चाहिँ क्रियाशील सदस्यहरू बोक्ने चाहिँ परिपाटीले गर्दाखेरि उहाँहरूले अहिलेसम्म पेलिरहनु भयो। तर हामीले 2075, 78 र 80मा जुन सम्झौता गऱ्यौँ राज्यसँग, त्यो सम्झौता अनुसार हामीले 18 महिना हामीले हेरिसक्यौँ। अस्ति 80 असौज चाहिँ 3 गतेबाट चाहिँ जुन भएको आन्दोलनमा पनि एउटा सम्झौता भएको थियो, त्यसले पनि उहाँहरूले हामीलाई अलिकति छल्ने काम पनि गरिरहनु भएको छ। त्यसकारण हिजो त्यो बेलामा माओवादी प्रचण्डको सरकार थियो र काङ्ग्रेस त्यसमा सामेल हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले केपी बाको सरकार छ, काङ्ग्रेसै त्यसमा छन् भने उहाँहरूले हरेक पटक हामीलाई के आश्वासन दिनुहुन्छ तर काम गर्नुहुन्न। त्यसकारण यो आन्दोलन हाम्रो निर्णायक आन्दोलन हो। हामी अहिलेको पटक उहाँहरूको लालीपपमा भुल्दैनौँ। हामी कुनै हालतमा पनि शिक्षा ऐन जुन एउटा 28 सालको शिक्षा ऐनलाई फ्याँकेर अहिले सङ्घीय शिक्षा ऐन चाहिँ लागू गर्नको लागि हामी प्रयासरत छौँ। होला यसमा केही शिक्षकका वृद्धि विकासका कुराहरू पनि आउन सक्छन्, विद्यालयकामा विद्यार्थीका पाठ्यक्रमका विकास विषय कुराहरू पनि आउन सक्छन्। त्यसले गर्दाखेरि सबभन्दा पहिलो माग नै हाम्रो अहिले शिक्षा ऐन नै हो। हाम्रो आफ्नोभन्दा पनि शिक्षा ऐन नल्याइकन हामी नजान्ने भन्ने नै हाम्रो लक्ष्य छ। होइन, हामी अहिलेको पटक हामी दशौँ वर्ष लम्ब्याउन दिँदैनौँ। हामीले त हजुरले भने चाहिँ नै यो सरकारले हिजो प्रचण्ड सरकार अथवा चाहिँ शेरबहादुर देउवाको सरकार अथवा चाहिँ ओलीबाको सरकार जसको भए पनि हामी हरेक पटक हामीले विश्वास गऱ्यौँ उहाँहरूलाई। तर अब यो पटक हामी विश्वास गर्नेवाला नै छैनौँ हामी, किनभने हामी निर्णायक मोडमा छौँ अहिले। हामी जति दिन परे पनि सडकमै बस्छौँ। यो सडकबाट एउटा न एउटा यो ऐनको बारेमा हामी एउटा किनारा नलाइकन हामी यहाँबाट निस्किने उसमै छैनौँ। यो हाम्रो निर्णायक आन्दोलन हो। यो कुरा चाहिँ यहाँहरू जस्ता चाहिँ मिडियाले पनि यसलाई अलिकति चाहिँ अगाडि बढाइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर भन्नुपर्दाखेरि सरकारको दृष्टिकोणले चाहिँ हाम्रो शिक्षकले चाहिँ यो कुरा चाहिँ सेवा सुविधा मागे भन्ने कुरा छ, तर हाम्रो त्यो होइन। किनभने ऐन भनेको एउटा नीति नियम हो, संविधान हो। संविधान बिनाको देश कसरी चल्छ? त्यसकारण शिक्षा जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन भने अहिले स्थानीय तहमा सङ्घीयताको नाममा स्थानीय तहमा अत्यन्त ज्यादाती बढेको छ। त्यस कारणले गर्दा यो ज्यादातीलाई तोड्नको लागि पनि हामी समग्र शिक्षक साथीहरू चाहिँ एकजुट भएका छौँ। यहाँ हाम्रो फुट छैन, हामी सब जुट नै हो। त्यस कारणले गर्दाखेरि हामी ऐन नलिकन हामी जाँदैनौँ। यो कुरा चाहिँ हाम्रो निर्णायक आन्दोलनकै रूपमा हामी लिइरहेको छौँ।
मौसमले अलिकति साथ नदेला जस्तो छ, पानी पर्न थालिसकेको छ भने यो पानीले गर्दाखेरि यो शिक्षकहरूको आन्दोलन अलिक बिथोलिएला जस्तो छ। मान्छेहरू शिक्षकहरू साइड साइडमा गएर उता लाग्न लागिसक्नु भएको छ। यहाँ कोही छाता ओढिसक्नु भएको छ। आफआफ्नो तरिकाले आफआफ्नो किसिमले आन्दोलनमा सहभागी हुनुहुन्छ सबै शिक्षक शिक्षिकाहरू।
यो नालायक सरकार भएर हो, जम्मा आफ्नो मात्र स्वार्थ पुरा गर्ने, शिक्षकको समस्या कहिले पनि नबुझ्ने, सधैँ भुङ्ग्रामा राखेर चाहिँ आफू मात्र मोजमस्ती गर्ने, त्यसलाई सेकाउन चाहिँ खाँदै गर्ने भयो मात्र हो। पूर्ण आशा छ सरकारलाई घुँडा हामी टेकाएरै छाड्छौँ, कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी अगाडि आएको छौँ।
तपाईँहरू
हामी छोडिँदैनौँ, जति दिन लाग्छ हामी अनवरत रूपमा यहीँ बस्छौँ, जति खर्च हुन्छ यहीँ सकाउँछौँ, तर रित्तो हात फर्किँदैनौँ।
धेरै दुःख पाइयो।
पाइयो सर।
यहाँ सरकारलाई कटाक्ष किसिमको गीतहरूसँगै नाचहरू हामीले यहाँ देखिरहेका छौँ।
हामीलाई शिक्षा ऐन चाहियो, अविलम्ब नेपाल सरकार, अविलम्ब नेपाल सरकार, देशमा शिक्षण राम्रो।
नेपाल सरकारलाई कटाक्ष भइरहेछ यो गीत।
ताली बजाउनलाई सबैले।
यहाँ घाम लाग्ने पानी पर्ने, घाम लाग्ने पानी पर्ने भइरहेको छ। यसले चाहिँ आजको माहौल अलिकति बिगार्लै जस्तो देखेका छौँ हामीले। शिक्षक आन्दोलनमा एक दिनमा आउन चाहिँ मलाई यति गाह्रो भयो भने उहाँहरू विगत 10 दिनदेखि यही तातो सडकमा, यही घाम, यही पानीमा यसरी खटिरहनु भएको छ, यसरी आन्दोलन गरिरहनु भएको छ। तर उहाँहरूले को माग सरकारले आजसम्म सुनेको हामीले देखेको छैनौँ।
धन्यवाद म्याडम। यसपछि 3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेपाल शिक्षक सङ्घका उपाध्यक्ष आदरणीय भगवती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ एनटिए घाटा
हस्, धन्यवाद। यस आन्दोलन परिचालनका संयोजकज्यू र राष्ट्रिय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, विभिन्न घटकका अध्यक्षज्यूहरू र आम 77 जिल्लाबाट पाल्नुभएका शिक्षक वर्गज्यूहरूलाई मैले जय नेपाल, लाल सलाम, अभिवादन टक्राउन चाहे।
हामी केही शिक्षकहरूसँग कुरा गर्न खोजिरहेका छौँ, तर प्राय धेरैहरू चाहिँ आफू नबोल्ने, बोल्न त्यति
हाम्रो आन्दोलन 20 गतेबाट सुरु भइरहेको छ।
इच्छा देखाएको देखिनौँ।
हामी चाहिँ सडकमा उत्रिरहेका छौँ, तर सरकारले हाम्रो कुरा सुनेको छैन। म एउटा कर्णाली प्रदेश जुम्लाको मान्छे, तब त्यहाँदेखि हामी यहाँ आइपुगेका छौँ। यो सरकारले शिक्षा ऐन विभिन्न बहानामा यो लडेको अवस्था छ र यो 2028 सालको शिक्षा ऐन 53-54 वर्ष हुँदा पनि यसले संशोधन नगरेको अवस्था छ र गणतन्त्र आउँदा पनि 10 वर्ष बित्दा पनि विभिन्न अरू कानुनहरू आएको, संशोधन भए, संविधानहरू संशोधन भए, तर शिक्षा ऐन किन संशोधन भएन?
यहाँ शिक्षा ऐन शिक्षाका विषयमा व्यापक रूपमा आफ्नो विचार व्यक्त गरिरहनु भएको छ, आफ्नो धारणा राखिरहनु भएको छ। आफ्नो विचारले आन्दोलनलाई अझ जागरुक, अझ सशक्त बनाइरहनु भएको छ। यहाँ देख्नुहुन्छ माहौल बानेश्वरदेखि माइतीघर मण्डलासम्म ठुलो भिड छ यहाँ शिक्षकहरूको।
सरकार सुन्नु पर्यो सरकार हजुरले। र जुन विभिन्न क्रान्तिहरू भयो, क्रान्तिपछि विभिन्न परिवर्तन आयो र हाम्रो शिक्षामा किन परिवर्तन आउने? अहिले सरकार दृष्टिहीन भएर र बहिरो भएर यहाँ
हामी अब यहाँ कहाँसम्म पुगेका छ हामी त्यहाँसम्म तपाईँहरूलाई देखाउनेछौँ। कहाँसम्म चाहिँ शिक्षकहरूलाई जान अनुमति दिएको छ, कहाँ प्रहरीले
सडकमा बस्छन्, खान्छन्, बस्छन्।
घेराबन्दी गरेर बसेको छ, त्यहाँसम्म हामी जान्छौँ।
हामी थाक्दैनौँ, कि जित्छौँ कि बित्छौँ, सडकमा नयाँ शिक्षा ऐन नआउनसम्म हामी यो सडक छोड्ने छैनौँ। साथीहरू, यहाँहरूले धेरै साथ दिनुभएछ। 77 जिल्लाबाट शिक्षक गुरुवर्गहरू आउनुभएको छ र अन्तिम म जस्तो कर्णाली प्रदेशका धेरै थुप्रै शिक्षकहरू आउनुभएको छ। हामी आफ्नै व्यक्तिगतै पैसा खर्चेर आज कति लाग्छ कर्णाली प्रदेशबाट यहाँसम्म पुग्दा, हामी आत्तिएका छैनौँ। र मलाई लाग्छ यहाँका पूर्व पश्चिम र सुदूरपश्चिमका शिक्षक वर्गहरूले आत्तिनु भएको छैन भन्ने मैले ठानिरहेको छु।
भिड हामीले छिटोन सकेका छौँ, धेरै भिड छ, यो भिडलाई छिटो गरेर अगाडि जान खोजिरहेको।
सरकार, यदि तपाईँले हाम्रो आन्दोलन, हाम्रो मागलाई पुरा गरेन भने हामी अझै हाम्रो मास अझै घटेको छैन, घट्ने र बढ्ने क्रम हुन्छ। अझै शिक्षकहरू आउँदै गर्नुभएको छ। आजसम्म सम्झौता गर्छु भन्ने विभिन्न पटक आन्दोलन गरेर सम्झौतामा हामीले जुन सम्झौता हामीले यहाँ सरकार मार्फत बुझाएको छौँ, खै त त्यो कार्यान्वयन गरेको? अब तिमीहरूका झुट्टा आश्वासनले हामी मान्दैनौँ। हामी तपाईँहरूका झुट्टा आश्वासनले हामी विश्वास गर्दैनौँ। तपाईँहरू विश्वास गर्ने लायकका हुनुहुन्न। तपाईँहरूले यदि विश्वास गर्नु, हामी के शिक्षक दोस्रो दर्जाका हौँ र? तपाईँहरूले जहिले पनि शिक्षकहरूले आन्दोलन गर्नु।
यहाँ हामीले नेपाल प्रहरीको ड्रोन देखाएको छौँ आकाशमा। ड्रोनबाट यहाँ आन्दोलनमा सहभागी शिक्षकहरूको निगरानी गरिरहेको छ नेपाल सरकारले। यहाँबाट उता यो निषेधित एरिया हो, यहाँसम्म आन्दोलनकारी शिक्षकहरूलाई आउन अनुमति छ। यहाँभन्दा उता निषेध गरिएकोले यहाँ प्रहरीले ब्यारिकेडेड गरेर निषेधित क्षेत्र प्रवेश निषेध भनेर यहाँ बोर्डै टाँगेको छ। यहाँभन्दा उता बानेश्वर एभरेस्ट होटलबाट माइतीघर मण्डलासम्मको यो 2.5-3 किलोमिटर बाटो पुरै आन्दोलनरत शिक्षकहरूले ओगटेका छन्। मेन रोडमा जति शिक्षकहरूको सहभागिता देखिन्छ, सर्भिस रोडमा पनि हामीले त्यत्तिकै देखेका छौँ। यहाँ बाहिर जताततै शिक्षकै शिक्षकहरू हामीले देखिरहेका छौँ। यहाँबाट निषेधित क्षेत्र हो, त्यहाँबाट उता कुनै पनि किसिमको आन्दोलन गर्न पाइँदैन भने
आन्दोलन त एकदम व्यापक छ नि सर। हामी यो आन्दोलनबाट पछाडि हट्दैनौँ नि सर, कहाँ हट्छौँ? यो समग्रमा भन्नुपर्दा हाम्रो एउटै मात्रै माग छ सर। यो चाहिँ शिक्षा ऐन 2028 सालमा चाहिँ बनेको थियो पञ्चायती समयमा। अब यो चाहिँ 50औँ वर्ष पछाडि पनि त्यही ऐनले चाहिँ काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ यो शिक्षा ऐन मार्फत चाहिँ सम्पूर्ण शिक्षकहरूको कर्मचारीहरूको हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि हाम्रो शिक्षा ऐन जारी होस् भन्ने हाम्रो एउटै माग हो। अब शिक्षा ऐनभित्र विभिन्न प्रकारका समस्याहरू त्यहाँनिर चाहिँ शिक्षकका समेटिनुपर्छ र शिक्षा ऐन जारी नगरिकन हामीहरू यहाँबाट फर्केर जाने परिस्थिति पनि छैन र हामीहरू जाँदैनौँ पनि। यो आन्दोलन हो सर, यो आन्दोलन भन्ने कुरा चाहिँ अब एक दिन दुई दिनमा चाहिँ निकास जान्छ भन्ने परिस्थिति छैन। तथापि अब यो 81 साल सकिनको लागि एकदमै थोरै समय छ। त्यसले गर्दाखेरि म अब कति दिनसम्म जाँदाखेरि चाहिँ यो जारी हुन्छ तहिलेसम्म हाम्रो शिक्षक साथीहरू चाहिँ यही मैदानमा हामीहरू बस्ने हो, यहीँनिर आन्दोलन गर्ने हाम्रो रणनीति छ।
अब हामी आएका छौँ, यहाँ आन्दोलन गरेका छौँ, आफ्नो आफ्नो व्यवस्था गरेर हामी बसेका छौँ होइन। अब यो नयाँ वर्षको सुरुवातसँगै होइन नयाँ उपलब्धि हासिल हुन्छ र सरकारले हामीलाई सम्बोधन गर्छ भन्ने हाम्रो चाहिँ आशा रहेको छ र त्यही आशा र विश्वासमा हामी चाहिँ बसिरहेका छौँ। हाम्रो त्यस्तो आन्दोलन गर्ने रहर पनि छैन र अब गर्नु नपरोस्, यही आन्दोलनले चाहिँ सधैँको लागि चाहिँ हाम्रो समस्याहरू समाधान गरोस् भन्ने हाम्रो आशा रहेको छ, हाम्रो विश्वास पनि छ। यही विश्वासमा हामी यहाँ टिकिरहेका छौँ।
त्यही हो हाम्रो पनि होइन, शिक्षा ऐन जारी हुनुपर्यो भन्ने छ। अब पटक पटक आन्दोलन गरिरहनु नपरोस्।
पुरानो शिक्षा ऐन काम छैन। अब
पुरानो शिक्षा ऐन त धेरै वर्ष भइसक्यो होइन, अब देशमा चाहिँ परिवर्तन आइसक्यो, गणतन्त्र आइसक्यो होइन।
देशै यत्रो परिवर्तन गर्यो, देश गणतन्त्रमा गइसक्यो,
अब हामी त्यही शिक्षामा त्यही पुरानो ऐनले चाहिँ अब शिक्षामा परिवर्तन ल्याउन सकिँदैन भन्ने कुरा छ। हरेक चिजहरू त्यसमा भएको हुनाले त्यो चाहिँ छिटोभन्दा छिटो हाम्रो ऐन पास होस् भन्ने हामी सबैको चाहिँ चाहना रहेको छ।
देशमा व्यवस्था नै परिवर्तन गरेकाले यो शिक्षा ऐन चाहिँ परिवर्तन गर्न खोजेनन्,
पनि हुनु पर्यो अब है। सकेन हो,
त्यसलाई प्राथमिकता राखेनन्,
राखेन, भइसक्यो।
त्यो धेरैचोटि संशोधन भइसक्यो, त्यो शिक्षा ऐन 2028 धेरैचोटि संशोधन भइसक्यो।
त्यही मात्र संशोधन गर्ने अनि काम चलाउने त्यही भइरहेछ के।
अब त्यो धेरैचोटि संशोधन गर्नुभन्दा नयाँ शिक्षा ऐन, नयाँ होइन व्यवस्था अनुसार, नयाँ नीति अनुसार चाहिँ चल्नुपर्छ भन्ने हो हाम्रो।
आउँदैन।
आन्दोलनलाई नै अन्तिमै बनाउनुपर्छ, तर अब ऐन नआइकन ऐन र अब शिक्षकले मागेका हक अधिकारहरू चाहिँ संरक्षण भएर त्यसलाई चाहिँ निकास नआएसम्ममा हामी आन्दोलन जारी रहन्छ। अब यसैका लागि हामी टाढाबाट आएका छौँ। अब यही कुरा चाहिँ हजुर समक्ष।
हामी राखेका छौँ। यो द्वन्द्वले गर्दा पक्कै पनि अन्यल त हुन्छ नै, तर पनि यसलाई सहज र स्वीकार गरेर अब यो 10 दिनसम्म आन्दोलन रहिरहेको छ। यसलाई चाहिँ सकभर चाँडो निकास गर्नको लागि सम्बद्ध पक्षहरूले चाहिँ तदारुकताका साथ सक्दो चाँडो यसलाई निकासमा पुर्याउनुपर्छ। यसले गर्दाखेरि बालबालिकाको भविष्य पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही पनि हामी यहाँ आएका अब सबै साथीहरू मध्येमा अब लगभग 50% जति हामी आएका छौँ, अझै 100% त आएकै छैनौँ। त्यही पनि हामीले जति आएका छौँ हामीले हाम्रो हक अधिकार सुनिश्चित गर्नका लागि र पक्कै पनि यसले त केही असर गर्छ, तर पनि सक्दो छिटो निकास होस् भन्ने हामी चाहन्छौँ।
हस् सर, धन्यवाद।
आन्दोलन त चलिरहेछ, जोस जागरका साथ भइरहेछ, सरकारले सुन्नु पर्यो हैन। आज 10औं दिन भइसक्यो, टाढा टाढादेखिका टिचरहरू आउनु भएको छ यहाँ, धेरै उहाँहरूलाई समस्या भइसक्यो। सरकारले बुझ्नु पर्यो, सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको छ, कहिले बुझ्छ, कहिले बुझाउन सक्छ। यो निर्णायक आन्दोलन बन्नु पर्यो, अहिले भएन भने कहिले हुन्छ है। त्यही भएर मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने छैन। जबसम्म सहमति हुँदैन तबसम्म चलिरहन्छ।
यस सडक आन्दोलनका नायक नेपाल शिक्षक महासंघका राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू लगायत यस महासंघका राष्ट्रिय महासचिव तुला थापाज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै गरी यस आन्दोलन परिचालन समितिका राष्ट्रिय संयोजक तथा पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू लगायत जिल्ला नेपाल शिक्षक महासंघका 77वटै जिल्लाका अध्यक्षज्यूहरू, विभिन्न आबद्ध सम्बन्ध सङ्गठनका आबद्ध सम्बन्ध घटक संस्थाका आदरणीय अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित।
तिर्खाले व्याकुल व्याकुल भएका शिक्षकहरू पानी बाँड्ने गाडी आएपछि पानी लिनका लागि तछाड पछाड गरिरहनु भएको छ। यो घाम, यो गर्मी, यो श्रमले थकित भएका शिक्षकहरू पानीको लागि गाडीको पछि पछि दौडिरहनु भएको छ। यहाँ विभिन्न सङ्घ संस्थाले निःशुल्क खानेपानी वितरण गरिरहेको छ।